ए अझै सस्तोमा सेवा दिइरहनु भएको छ।
एकदम सस्तोमा, किनभने हामी त कम्पनी हो नि। हामी त चाहन्छौँ स्वच्छ प्रतिस्पर्धा होस्, स्वच्छ प्रतिस्पर्धामा जनताले थोरै पैसामा आफ्नो गन्तव्यको यात्रा तय गर्न पाउन् भन्ने उद्देश्य हो। म रबिन कार्की, म यो रिङरोड संघर्ष समितिको संयोजक।
हजुर, संघर्ष समितिको संयोजक हुनुहुन्छ।
हजुर,
तपाईँ एउटा संयोजक भएको नाताले अब भोलि भदौ 1 गतेबाट काठमाडौँ महानगरपालिकाले यी टिकट काउन्टरहरू हटाउने भनेर जुन निर्णय गरेको छ हैन, भोलि नगर प्रहरीहरू पनि आउनुहुन्छ होला, टिम नै आउनुहुन्छ, त्यतिखेर चाहिँ के गर्ने विचार गर्नु भएको छ कि सर्लक्क उठेर जाने विचार गर्नु भएको छ कि के छ?
हामीले सर्वप्रथम त म महानगरपालिकालाई आग्रह गर्न चाहन्छु, यो अहिले उहाँले जुन गर्नुभएको निर्णय छ, यो निर्णय सायद मलाई लाग्छ उहाँले फिर्ता लिनुपर्छ।
हजुर हजुर।
यदि फिर्ता लिनुहुन्न भने उहाँले कुनै पनि बिचौलियाहरूका कुरा सुनेर, यातायातभित्र रहेका माफियाहरूका कुरा सुनेर हामी निजी कम्पनी, प्राली कम्पनीलाई उहाँले चाहिँ पलायन बनाउने अभिसाय हो भने यो कुराको हामी खुलेर विरोध गर्छौँ।
तपाईँ विरोध कसरी गर्नुहुन्छ?
अब त्यो त महानगरपालिका जसरी प्रस्तुत हुन्छ त्यसरी नै विरोधको हाम्रो योजना सुरु हुन्छ।
हजुर, अहिले तपाईँको यो टिमभित्र तपाईँको यो व्यवसाय सङ्घहरू होला, यसमा चाहिँ कुनै मिटिङहरू बस्नु भएको छैन?
महासङ्घहरू त हुनुहुन्छ अरे कुनै कुनै, अब हुन त राज्यले अब यो महासङ्घहरूलाई त सङ्घ संस्थालाई त खारेज गरिसकेको अवस्था हो। यो सिन्डिकेट प्रथाको हामी पनि विरोधी हौँ। सिन्डिकेट प्रथाको हामी खुलेर विरोध गर्छौँ। बस पार्कभित्र जानु भनेको चाहिँ एउटा जनतालाई, सेवाग्राहीलाई, उपभोक्तालाई अन्याय हुन्छ। त्यहाँभित्र धेरै किसिमका बाधा प्रवधान, बाधा विरोधहरू छन्। त्यहाँका तपाईँका गुन्डागर्दीका शैली छन् होइन। ती गुन्डागर्दीका शैलीहरूको बावजुद हामी त्यहाँ जान चाहँदैनौँ।
हजुर, भनेपछि अब भोलि चाहिँ तपाईँहरूको तयारी के छ?
अब तयारीको कुरामा मैले अघि पनि दोहोऱ्याइसकेँ हजुरलाई, महानगरपालिका कस्तो हिसाबले प्रस्तुत हुन्छ त्यस्तै हिसाबले प्रस्तुत हुने हो हामी।
हामी पनि त्यही हिसाब।
हाम्रो उद्देश्य भनेको एकदम प्रजातान्त्रिक मुलुक हो, भद्र र सभ्य भएर आन्दोलन गर्ने अधिकार सबैलाई छ। हामी सभ्य र भद्र भएर हामी आन्दोलन गर्छौँ, कुनै हिंसामा हामी उत्रिँदैनौँ। यदि महानगरपालिकाले तपाईँको पुलिस प्रशासन लाएर हामीलाई दमन गर्ने हिसाबमा जान्छ भने चाहिँ हामी यसको विरोधमा सडकमा गएर बस्न बाध्य हुन्छौँ।
अहिले पनि हामी केही घन्टा त बाँकी नै छ भोलि हुनको लागि। काठमाडौँ महानगरपालिका मेयर साहब हाम्रो टेलिभिजनबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म उहाँलाई आग्रह गर्न चाहन्छु यहीँबाट, उहाँ एउटा जल्दा बल्दा ऊर्जावान युवा हुनुहुन्छ। उहाँले एउटा काठमाडौँलाई बनाउन खोज्नुभएको कुराहरू धेरै राम्रा कुराहरू छन्। धेरै राम्रा राम्रा कामहरू गर्दै जाँदा कहिलेकाहीँ कदम कदाचित गलत पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर यो चाहिँ एकदम अन्यायपूर्ण छ। किनभने उहाँले अहिले गर्नुभएको जति पनि कामहरू राम्रा छन् त्यो चाहिँ राष्ट्रको हितमा छ। अहिले गरिएको यो जुन यातायात क्षेत्रभित्र गरिएको अपराधीकरण छ, यो चाहिँ कसैको राष्ट्रको सम्पत्ति पनि होइन, राज्यको सम्पत्ति पनि होइन। हामीले महानगरलाई कर तिरेर, वडालाई कर तिरेर, राजस्व तिरेर हामीले कम्पनी चलाएर बसेका छौँ। यसमाथि उहाँको धावा हुन्छ भने हामी प्रतिकार गर्छौँ।
जस्तो तपाईँले भन्न खोज्नु भएको अहिले जसरी जुन रूपमा टिकट काउन्टर छ यो चाहिँ एकदम सही छ, यसलाई चेन्ज गर्न आवश्यक छैन?
होइन, कमी कमजोरी त हाम्रा पनि होलान्। यी कमी कमजोरीलाई चाहिँ कसरी चाहिँ निर्मूल गर्न सकिन्छ भन्ने कुरा त उहाँहरूले, हामी पनि सरकारवाला हो नि, हामीसँग पनि उहाँले छलफल गर्नुपर्छ नि, हामीलाई पनि त कुरा राख्नुपर्छ नि त। तपाईँहरू यो क्राइटेरिया गरेर बस्नुहोस्, हामीलाई पनि इच्छा छ, हामी पनि सभ्य भएर बस्नुपर्छ, एउटा चिनारी हामीले पनि प्रस्तुत गर्नुपर्छ, एउटा सेवाग्राहीलाई चिन्न सक्ने एउटा हामीसँग पनि आइडेन्टिटी कार्ड हुनुपर्छ। अनि अर्को कुरो के छ भन्दाखेरि हामी मजदुर, हाम्रो मजदुरको एम जहिले के हुनुपर्छ भने राष्ट्रप्रति वफादारी। जसरी हामी सोचिरहेका छौँ अब यसलाई सभ्य बनाएर 6 दिन काम 1 दिन श्रमदान, यो अभियानमा हाम्रो मजदुर पनि लाग्छ भन्ने कुरा मैले विश्वास लिएको छु।
श्रमदान भन्नाले कस्तो खालको श्रमदान गर्न चाहनु?
त्यो त राज्यले माग्नु पर्यो हामीसँग, हामी मजदुरसँग राज्यले माग्नु पर्यो। जस्तो तपाईँको यहाँ राम्रा काम भइरहेछन्, यहाँ तपाईँको हेर्नुहोस् ढुङ्गा बिछ्याउने कामहरू भइरहेछन्, त्यहाँ हामी गएर हप्तामा एकचोटि श्रमदान गर्दाखेरि राज्यलाई कुनै उयो अप्ठ्यारो पर्दैन जस्तो लाग्छ मलाई।
तपाईँको यो टिकट काउन्टरमा पनि अलिकति टिकट बेच्ने क्रममा होइन रकमहरू तलमाथि कसैलाई कुनै रेट कसैलाई कुनै रेट चल्छ भन्छन्, यो चाहिँ कतिको छ? तपाईँ यही क्षेत्रमा लागिरहनु भएको छ, यति वर्ष भएको छ।
हो, यही हो सिन्डिकेटको अन्त्य भनेको यही हो। हामी प्रतिस्पर्धाको यातायात सञ्चालनको परिकल्पना गरेका छौँ। प्रतिस्पर्धा हुनुपर्छ, जनताले जति सक्दो सस्तोमा चढ्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यहाँ बस पार्कभित्र जानु भनेको सिन्डिकेटधारीहरूको त्यहाँ वर्चस्व हुनु हो। तर जति बाहिर छरिएर अहिले हामी रहेका छौँ नि, हाम्रो यो बाध्यता हो। त्यहाँ हामीलाई बस्न दिन नसकेर उहाँहरूले खेदेको हो नि त। किनभने हामी जनता सेवाग्राही र उपभोक्तालाई सुविधा दिने हैसियत लिएर प्रतिस्पर्धा गर्दाखेरि जनता सर्वसुलभ तरिकाले यात्रा गर्न पाउन् भन्ने हामी उद्देश्य लिएर हामी बाहिर बसेका हौँ।
भनेपछि तपाईँको काउन्टरबाट चाहिँ के सबै यात्रुलाई सेम प्राइस छ कि यसमा चाहिँ घटाएर दिनुभएको छ?
होइन, हामीले राज्यले तोकेको भन्दा लगभग 4 भागको 2 भाग त कमै छ, एकदम सस्तोमा।
ए अझै सस्तोमा सेवा दिइरहनु भएको छ।
किनभने हामी त कम्पनी हो नि, हामी त चाहन्छौँ स्वच्छ प्रतिस्पर्धा होस्। स्वच्छ प्रतिस्पर्धामा जनताले थोरै पैसामा आफ्नो गन्तव्यको यात्रा तय गर्न पाउन् भन्ने उद्देश्य हो।
पछिल्लो पटक यात्रुहरूलाई चाहिँ यो टिकट काउन्टरवालाहरूले चाहिँ तानातान गरेको पनि देखिन्छ, यो चाहिँ कस्तो कस्तो हुन्छ?
त्यो त अब यत्रो मिडियाकर्मी आउनु भएको छ, हेर्नुहोस् न गौशालामा कस्तो किसिमको ताना तान छ, गौशालामा छ कि अथवा राष्ट्रिय बस पार्क गङ्गोमुमा छ कि, त्यो त यत्रो मिडियाकर्मीहरूले पनि हेरिदिनु भएको छ त, निहालिदिनु भएको छ त।
यहाँ चाहिँ कति?
मिडियाकर्मीले पनि सत्य तथ्य ओकालिदिनु पर्यो क्या। गुन्डागर्दी, तपाईँको तानातान, बाउ एउटा गाडीमा, आमा एकातिर, छोरा एकातिर, झोला एकातिर, त्यो अवस्था यो रिङ रोडमा छैन।
झोला एकातिर मान्छे एकातिर।
त्यो अवस्था भनेको छ भने केवल गङ्गबु बस पार्कमा मात्रै हो। अहिले पनि यत्रो मिडियाकर्मीहरू तपाईँहरू हुनुहुन्छ, गएर निहाल्न सक्नुहुन्छ।
किन चाहिँ त्यस्तो भइरहेछ?
त्यो उहाँहरूको त्यहाँको व्यवस्थापनको कमी कमजोरी हो। उहाँहरूले जुन एउटा भन्दैछु त यातायातभित्रका व्यवसायीहरूलाई संरक्षण गर्छु भनेर एउटा खुलेको महासङ्घ दुईवटा छन् यहाँ। उहाँहरू यातायातको संरक्षण गर्छु भनेर खुल्नु भएको होइन रहेछ, उहाँहरू चाहिँ एनजिओ खोल्नु भएको रहेछ उहाँहरूले, बुझ्नुभयो नि। त्यो एनजिओको आज हामीलाई प्रभाव हो यो।
हजुर।
त्यहाँभित्रका एनजिओ चलाउने बिचौलिया, यातायातका माफियाहरूले सञ्चालन गरेको एनजिओ हो नि त त्यो महासङ्घ भनेको त। तिनै एनजिओहरूको कारणले गर्दा आज यो अवस्था आएको।
अब भोलि भदौ 1 गते त आउन लागिहाल्यो, आज यो महिनाको अन्तिम दिनमा छौँ हामी।
हजुर हजुर,
अब तपाईँहरूको मनमा चाहिँ अहिले के चलिरहेछ?
केही पनि छैन, जस्तो थियो पहिला त्यस्तै छौँ नि हामी।
के पनि चलिरहेछ? जे हुन्छ त्यही टर्छ भन्ने सोचिरहनु भएको छ?
होइन होइन, टर्छ भन्दा पनि हामी अलिकति चिन्तित र मतलब पीडित चाहिँ छौँ। भोलि कथम कदाचित हामीले राज्यले दमन गर्दै गर्दा प्रतिकारमा त उत्रिनुपर्छ। यहाँ त रोजी र रोटीको कुरा छ। रोजी र रोटीको सवाल हुँदै गर्दा राज्यले दमन गर्छ भने त आइलाग्नेप्रति जाइलाग्नुपर्छ भन्ने हाम्रो मानसिकता पनि हो होइन। भरिसके हिंसाभन्दा टाढा हो हामी, यसलाई वार्ताबाट सल्भ गर्नुपर्छ। अझै पनि समय छ, उहाँहरूले सच्याएर भोलि बिहानसम्म पनि विज्ञप्ति निकाल्दा हुन्छ।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।